मेरो बाबु त मसँग कस्तो मिठो मिठो गफ गर्छ न दिनभरि। उसलाई त खालि यसरी खेलाउनु पर्छ मलाई। Hello everyone, good morning, welcome to my channel. आजको ब्लगमा फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत गर्दै म नयाँ भिडियो फेरि पनि बनाउन सुरु। अनि अहिले चाहिँ ठ्याक्कै म चाहिँ बिहानदेखि चाहिँ मलाई जाडो हुन्छ कि बनाउन, अनि दिउँसो त्यही खाना खाइदेखि चाहिँ हो म भिडियो स्टार्ट गर्ने। कति बजी भयो अहिले? ठ्याक्कै 10 साढेतिर खाना खाइसक्छु। अनि यताउति के के गर्दाखेरि 11 बज्छ, 11 सायद भएछ ठ्याक्कै। अनि म चाहिँ आजको दिनको हाम्रो म र मेरो बाबुको भिडियो बनाउँछु, सो तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला। म चाहिँ खाना खाइसकेको अनि बाबुलाई खाना खाएर फेरि एकछिन सुताएको कि कति उता 5 मिनट 10 मिनट सुत्छ, के भएको दिउँसो उठिहाल्नु भएको अचम्मै लाग्छ मलाई, पुरै निन्द्रा पुगेको जस्तो गर्छ त फेरि। त्यस पछाडि उठेपछि त है यति छिटो उठ्ने मान्छे छन्। दिउँसो त मात्र 10 मिनट 5 मिनट सुत्ने हो, त्यही पनि छिस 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 छिस। फेरि काखमा भन्दा मै काखमा त सुतेको सुतेको गर्छ नि, काखमा त सुतेको सुतेको गर्ने क्या। काखमा चाहिँ किन सुत्ने त अनि हजुर, किन सुत्ने काखमा? काखमा चाहिँ खै नानीहरू किन होला काखमा चाहिँ मजाले सुत्ने, अनि उनीहरूलाई सुताउँदा चाहिँ नसुत्ने है, सुताउँदा नसुत्ने है, हो हो पुन्टे। अब चाहिँ म बाबुलाई उठाउँछु। सुसु कति गर्यो? ओहो, सुसु त दुई भारी गरेको रहेछ नि सानोले। उठिसक्यो मेरो छोरा चाहिँ। यसरी डुलिबस्नु पर्ने अरे बोक्दै, एकछिन यसरी रोक्यो भने रिसाउँछ। एकछिन आफू यसरी होइन रोक्यो भने रिसाउँछ, हिँडिबस्नु पर्ने अरे। आम्माम, बेटाले त मलाई गर्नै गर्ने रहेछ त नि, म सक्दिनँ नि त्यसो गरिबस्नु त छोरा। बाहिर जाने साह्रै हात्ती बानी भन्नु कि के भन्नु यस्तो चाहिँ। काखमा मात्रै रुझाउने, काखमा मात्रै रुझाउँछन्। म चाहिँ अहिले चाहिँ बाबुलाई तेल लगाइसकेँ, अनि तेल लगाइसकेपछि सुत्छ यसरी काखमा चाहिँ सुत्दैछ मजाले। अहिले म चाहिँ घाम यसरी बाहिर कस्तो राम्रो घाम आउँछ, अनि यहाँ बसिरहेको छु बाबुसँग। मेरो बाबु पनि सुतेको यो काखमा त मजाले सुत्छ, अनि ओछ्यानमा फेरि सुतायो भने त सुत्दै सुत्दैन, यसरी सुत्दैछ काखमा चाहिँ पुन्टे त। यो घाम चाहिँ कस्तो मधुरो क्या, मधुरो घाममा बच्चाहरू सुत्दैन, अनि कस्तो राम्रो घाम लागेको। तर बच्चाहरू कपडा पनि 2-3 दिनसम्म सुत्दै सुत्दैन है। अहिले त मजाले सुतेको निन्द्रामा छ। अब ओछ्यानमा मेरो बाबु चाहिँ अहिले मस्त निन्द्रामा छ। अब चाहिँ म सुताउने ठ्याक्कै मैले कति 2 बज्नु लाग्यो, 2 बजी चाहिँ मैले काम सकाएँ। यहाँ चाहिँ बाबु सुतेपछि म पनि सुत्नु पऱ्यो भन्छु, सुत्दिनँ धेरै। टाइम यति बिजी भइन्छ हौ बच्चाहरूसँग त, के गर्दा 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 गर्दै दिन बितिहाल्छ है सानो। खालि उसलाई आर्जन भन्नु पठाउँदो रहेछु, मिन्छौँ भन्नुपर्नेमा आर्जन भन्दो रहेछ। मेरो पहिलाको यो माथिको यो बाबुकै नामले बोलाउँदो रहेछ क्या, यो बाबुको नाम चाहिँ आर्जन हो नि त, उसलाई चाहिँ मिङछोङ राखिदिएको, नाम चाहिँ खालि आर्जन भन्छु। के भएको होला यस्तो, सुत्यो भने ढुक्क भएको हेर्नु। यो मान्छे त, यो मान्छेलाई भने अब चाहिँ म यस्तो रमाइरहेको थिएँ, कस्तो खुसी भइन्छ हौ नानीहरू सुत्दा त, म जति खुसीको हुन्छ। एकछिन सुत्यो भने ढुक्कै लाग्छ, अनि फेरि होइन सुत्ने मान्छे त खै हात हारे फेरि। यस्तो छ है मेरो चाहिँ, मेरो बाबु चाहिँ सुत्दै सुत्दैन दिउँसो, के भएको मान्छे हौ, अचम्म लाग्छ त हजुर त। अब फेरि के गर्नु, तिमीलाई बोकेर डुलाउनु होला नि अब एकछिन। हजुर किन नसुत्नु भएको? तिमी यसरी नसुतेर हुन्छ त अनि? अम्मै मेरो छोरा त नुनु नगर्ने? नुनु नगर्नु हो नि? ओ my God, के बोलेको नि यस्तो? तिम्रो झुलीभित्र म पनि अड्ने रहेछु नि। हेर्नु न, अघि मस्त निन्द्रामा हुने मान्छे कोक्रोमा राखेपछि यस्तो। आमा, मसँग त बात पो गर्छ नि त हो मेरो बेटा त। ओ my God, के भन्नुभएको? आया, तर तिमीले नुनु गराउनै पर्छ नि त जसरी पनि, हल्लाएर भए पनि काखमा भए पनि हो। आइया, माया गर्नु मम्मीलाई। आम्मै, नुनु नगर्ने। मेरो छोराको त नाटकै बढी छ, काखमा निदाउने अनि भुइँमा राखेपछि नसुत्ने। है, कस्तो मान्छे रहेछ नि। आया, मेरो हात दुख्यो नानी तिमी। ल अब चाहिँ म सुताउँछु उसलाई, हल्लाइ हल्लाइ भए पनि। मेरो बाबु त मसँग कस्तो मिठो मिठो गफ गर्छ न, दिनभरि यसो गर्दै हामी त बाँच्ने है। गफ यसो गफ सुन्नु न, अनि अरू के के यहाँ झुलीभित्र यसो गफ सुन्नुपर्छ क्या। यो फेरि गफ गर्नु त लु, हामी पनि सुनौँ। गफ गर्नु त, गफ गर्नु न, कम्ती गफ गर्दैन मेरो सानो त। उठाउँछ भनेर दाउ पनि हेर्छ। म नउठाउने, तिमीले उठायो भने त बोकेकै बोकेकै बानी क्या उता। भुइँमा राखेपछि बिर्सिँदो रहेछ बोक्नु, अनि फेरि बोक्यो भने त भुइँमा बस्नु त बिर्सिने। आमाई, तिमी त बिर्सिन्छौ नि। खै यो केमा राख्नु? मेरो सानो त मसँग गफ गर्छ नि आजभोलि त, कस्तो राम्रो राम्रो गफ अनि मिठो मिठो गफहरू सुनाउँछ, अनि घरि हाँस्छ घरि रुन्छ है। दिनदिनै चेन्ज हुन्छ, दिनदिनै ठुलो हुने। यसको यहाँ झुलभित्र म पनि अट्ने रहेछु, हजुरको झुलभित्र त नि यस्तो राम्रो घाम आउँछ नि। सानो गफ सुन्नुपर्छ फेरि, गफ गर्नु त बेटा, जस्तै गफ गर्नु न सानो, गफ गर्नु न। आमै, सानो तलतिर झुलहरू फटाउँदैछ जस्तो छ त। आमै, सानो त बच्चाहरूसँग यसरी खेलेपछि दिनभरि कति दिन बितेको थाहा नहुने क्या। अनि एकछिन बाहिर जानु छ भने पनि कति बेला गएर उसलाई भेटौँ भेटौँ भने हुने नि।
म हो नि लगाएको, एकछिन पनि उसलाई देख्नुपर्ने। मेरो हात कति तातो छ, जाडो महिना मेरो हात त एकदम तातो हुन्छ। सानो गफ सुन्नु भनेको यहाँ खै गफै गरेको छैन। गफ गर्ने त बेटा, गफ गर्ने त, गफ सुन्न। अरू नै हो। हेलो हेलो कुकु ए सानोको मोबाइल, सानोको मोबाइल, सानोको मोबाइल, सानोको मोबाइल है, सानोको यो मोबाइल है, तिम्रो यो मोबाइल हो। प्रे प्रे प्रे। छोरा बल्ल सुतेको अवस्था। यसरी खिच्नुपर्छ है, बिस्तारो उठ्छ भन्ने डर हुन्छ। काम चाहिँ छिरेको छ नि रुममै, बिस्तारो बोल्नुपर्छ। उठ्छ फेरि, चल्दैछ। फेरि किन उठेको? बल्ल सुतेको छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। बल्ल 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 सुत्यो। के भएको? सुत्दै सुतेन त। पानी तताएको?
जहिले जान्छु।
सुतेछ बल्ल बल्ल। म किचनमा आएको छु।
घुमघाम।
खाजा खाऊँ न त हौ कान्छी। बाबु चाहिँ सुत्नु मान्दैन हौ, के भएको छ दिउँसो त।
अनि के गर्नु?
भिडियो।
कतिवटा खानु?
के भन्नुभएको? ल सबैजना thank you so much भन। ल आजको भिडियो चाहिँ म यहाँ एन्डिङ गर्न चाहन्छु। हाम्रो आजको दिन चाहिँ यसरी नै बित्छ। प्रायः आमा छोरा यसरी गफ गऱ्यो, हिँड्यो, बस्यो होइन रुममै। ल सबैजना धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा, मेरो छोरा र मेरो है। Thank you so much everyone for watching my video. हामी नेक्स्ट भिडियोमा आउनेछौँ। अनि अहिलेलाई बाई बाई। सब्सक्राइब गर्नु नभुल्नु होला हाम्रो च्यानललाई।